शास्त्रमा उपदेश दिएको छ, काठद्वारा निर्मित स्त्रीको प्रतिमालाई पनि स्पर्श नगर्नु, जो यस भवसागरबाट उद्धार हुन चाहन्छन्। काठद्वारा निर्मित, धातुद्वारा निर्मित, आजकल त बजारमा डल गुडिया भनेर अनेक किसिमका स्त्रीका प्रतिमाहरू आउने गर्दछन्। त्यो कुनै पनि प्रतिमालाई ती व्यक्तिहरूले स्पर्शधरी गर्नुहुन्न। शास्त्रमा त बताइएको छ, यदि कुनै सन्यासीले काठले बनेकी युवतीको मूर्तिलाई चरणले मात्र स्पर्श गर्छ, आफ्नो खुट्टाले मात्र स्पर्श गर्छ भने पनि जसरी हाथिनीको स्पर्शद्वारा हात्ती खाल्डोमा खस्दछ, त्यसै गरेर त्यो काठकी युवतीको स्पर्श गर्नेवाला सन्यासी तुरुन्त खाल्डोमा खस्दछ। सन्यासी भनेको जसले आफ्नो इन्द्रिय, जसले आफ्नो मनलाई निग्रह गर्नुपर्ने हुन्छ, त्यस्तो शक्तिशाली उपाय लगाएर मन र इन्द्रियलाई निग्रहमा राख्ने सन्यासीहरू त केवल आफ्नो चरणको टुप्पोले काठद्वारा निर्मित स्त्रीको प्रतिमालाई छोएर उनीहरू पतित हुन सक्छन्। त्यही भएर शास्त्रमा त चेतावनी दियो, स्त्रीको प्रतिमालाई पनि नछुनु। यहाँ त विशेष गरी जो विरक्त सन्यासीहरूलाई त यतिसम्म उपदेश दिएको छ कि उनीहरूले स्त्रीको तस्बिर पनि हेर्नुहुन्न, अनि त्यसै गरी आएर कुनै पनि पदार्थद्वारा निर्मित स्त्रीको कुनै पनि स्वरूप हेर्नुहुन्न। विशेष गरी संसार सागरबाट पार हुन इच्छुक अनि भगवत प्राप्तिका लागि इच्छुक निष्किञ्चन साधकहरू विषय एवं स्त्री दर्शनलाई विष समान मानेर टाढै बस्नु शास्त्रको उपदेश। यदि कोही व्यक्ति संसार सागरलाई पार गर्न चाहन्छ, भगवत प्राप्ति गर्न चाहन्छ, ऊ यी दुई व्यक्तिहरूबाट टाढा बस्नु, स्त्री दर्शनबाट टाढा बस्नु र अर्को विषय पुरुषहरूको सङ्गतिबाट टाढा बस्नु। शास्त्रमा बताइएको छ, स्त्रीको दर्शन जति घातक छ, विशेष गरी जो विरक्त सन्यासीहरू र यस भवसागरलाई पार गर्न इच्छुकहरूको लागि स्त्री दर्शन जति खतरनाक छ, त्योभन्दा 100 गुणा बढी खतरनाक त स्त्रीहरूमा आसक्त स्त्रीकामी पुरुषहरूको सङ्गतबाट छ। भागवतजीमा बताइएको छ, महत् सेवम द्वारम अहुर विमुक्तैस तमो द्वारम योसितम सङ्गी सङ्गम। महात्माहरूको सेवाद्वारा, महान भक्तहरूको सेवाद्वारा भगवत प्राप्तिको द्वार खुल्दछ, केवल सेवाद्वारा मात्रै। यदि कसैले कोही महान भक्त महापुरुषको थोरै मात्र सेवा गर्नुभयो भने पनि अब त्यो व्यक्तिको उद्धारको बाटो खुल्यो। तर त्यो व्यक्ति जसले स्त्री सङ्गीहरूको सङ्ग गर्दछ, स्त्रीमा आसक्त स्त्री कामी पुरुषहरूको थोरै मात्र पनि सङ्ग गर्दछ, थोरै मात्र भनेदेखि तमोद्वारम योसितम सङ्गी सङ्गम, नरकको द्वार उसको लागि तुरुन्त खोलियो, तुरुन्त खोलियो। यो शास्त्रको वचन हो। सङ्ग न कुर्याद असताम शिश्नोदर त्रिपम क्वचित, भागवत 11.26.3। यो संसार सागरबाट पार पाउन इच्छुक व्यक्तिले कहिले पनि के के नगर्नु, जो आफ्नो शिश्नो अर्थात् जनेन्द्रिय अनि पेटको छुदा प्यास तृप्तिका लागि मात्रै संसारमा भौतारेर हिँड्दछ, यस्तो व्यक्तिको सङ्गत कदापि नगर्नु भनिएको छ शास्त्रमा। सङ्ग न कुर्याद असताम शिश्नोदर त्रिपम क्वचित। शिश्नो भनेको जनेन्द्रिय, अर्थात् जो स्त्रीमा एकदम आसक्त छन्, स्त्री सुखको लागि सधैँभरि लालायित भइरहन्छन्, यस्ता व्यक्तिहरूबाट 10 कोस पर बस्नु भनिएको छ। अनि साथसाथै को पेट, खालि पेट मात्र भर्न पाए हुन्थ्यो, खालि पेट मात्र भर्न चाहने हो, यस्तो व्यक्तिबाट पनि टाढा बस्नु। किन भन्दाखेरि साधनाको मार्गमा, भगवत प्राप्तिको मार्गमा यी दुई व्यक्तिहरूको सङ्गति भनेको खतरनाक हुन्छ र जसले यी दुई व्यक्तिहरूको सङ्गति गर्दछ उसको विनाश कुनै पनि बेला हुन सक्दछ। हामीले संसारमा देख्दछौँ, अरे साधनाको मार्गमा लाग्ने व्यक्तिहरूको त छोडिदिउँ, जो व्यक्तिहरू साधनाको मार्गमा लागेका छैनन्, जस्तै संसारमा यो ग्याङ रेपमा एकैचोटि 10 जना 12 जना अपराधीहरूलाई झुन्ड्याइन्छ नि, वास्तवमा त्यहाँ एकजनाको मनमा काम वासना आएको हुन्छ, एकजनाको मनमा। अब उसले के गर्दछ, अनि अरूलाई पनि तान्दछ के, ए केटा हो आओ, ए केटा हो आओ भनेर तान्दछ, जबकि उनीहरूको मनमा हुँदैन, उनीहरूको मनमा हुँदैन। एउटाको मनमा त्यो काम वासना आएको हुन्छ, त्यो स्त्रीप्रति आसक्ति आएको हुन्छ, अनि उसले अरूलाई साथ लिन्छ र पछि झुन्डिनेवाला सबैजना हुन्छन्। संसारमा हामीले देखिसकेका छौँ कि स्त्री सङ्ग गर्नुभन्दा पनि स्त्री सङ्गी, स्त्रीमा आसक्त, स्त्री भनेपछि र्याल काट्ने व्यक्तिहरूको सङ्गत कति खतरनाक हुन्छ, जुनसुकै बेला पनि विनाश निम्तिन सक्दछ। जसरी हात्तीनीलाई देखेर आकर्षित भएको हात्ती कुनै पनि बेला खाल्डोमा खस्दछ। वास्तवमा स्त्रीको जुन सौन्दर्य छ, यो सौन्दर्य यो संसारमा पुरुषहरूलाई बन्धनमा पार्नको लागि हो। जसरी माउतेहरूले के गर्छ, सिकारीहरूले के गर्छन् भन्दाखेरि हात्तीनी देखाएर हात्तीलाई खाल्डोमा खसाल्दछन्। भन्न खोजेको स्त्रीको सौन्दर्य देखाएर, स्त्रीको रूप लावण्य देखाएर, स्त्रीको हावभाव देखाएर मायाले हामीहरूलाई, विशेष साधकहरूलाई नै यो संसार सागरमा डुबाउने चेष्टा गरिरहेकी हुन्छन्। त्यसकारणले साधक वर्गले सधैँभरि ख्याल राख्नुहोला, स्त्रीसँग व्यवहार गर्ने अधिकार केवल गृहस्थीलाई मात्रै छ। गृहस्थीलाई पनि सिमानामा रहेर, यो होइन कि सिमाना पार गरेर सिमाना मिचेर। शास्त्रमा बताएको छ कुन कुन सिमानामा रहेर स्त्रीसँग व्यवहार गर्नु। यो होइन कि स्त्रीसँग व्यवहार गर्ने मैले लाइसेन्स पाएँ, अब म आफ्नो मनखुसी तरिकाले म आफ्नो इच्छा जसरी लाग्दछ त्यसै गरी म स्त्री भोग गर्दछु भनेर यदि कसैले सोच्दछ भनेदेखि अरे सिधै नरकमा जान्छौ, गृहस्थी पनि नरकमा जान्छ। लाइसेन्स पाएको छौ, यसको मतलब अब यो होइन कि रङ साइडमा तिमीले गाडी चलाऊ, आफ्नै साइडमा गाडी चलाउनु पर्दछ। लाइसेन्स नपाएको व्यक्तिले त गाडी चलाउनै पाएन, पक्राउमा पर्यो भनेदेखि त ऊ गयो। तर जो लाइसेन्स प्राप्त छन् उनीहरूले पनि आफ्नो साइडमा गाडी चलाउनु पर्दछ, स्पिड कन्ट्रोल गर्नु पर्दछ, अनेक कुराको ध्यान दिनु पर्दछ। त्यस कारणले गर्दाखेरि स्त्रीसँग व्यवहार गर्ने अधिकार केवल गृहस्थीहरूलाई मात्रै छ र त्यो गृहस्थीहरूले पनि एकदमै कन्ट्रोल भएर, सिमानामा रहेर, धर्मको मर्यादामा रहेर, शास्त्र महापुरुषको वचन अनुसार स्त्रीसँग व्यवहार गर्नुपर्दछ, न कि आफ्नो इच्छा लागे अनुसार। नत्र भने त दुर्घटनामा पर्दछौ। अनि प्रिय भक्त भागवत, गृहस्थी बाहेक अरू तीनजनालाई स्त्रीसँग व्यवहार गर्ने अलिकति पनि अधिकार छैन, छुट छैन। को को हुन्? ब्रह्मचारीलाई, अनि अर्को वानप्रस्थीलाई, अनि अर्को सन्यासीलाई, विरक्तलाई। वर्णाश्रम व्यवस्थामा आउँदछ। केवल एकजनालाई मात्र, समाजमा केवल एउटा वर्गलाई मात्रै स्त्रीसँग व्यवहार गर्ने अधिकार छ। स्त्रीसँग सम्भाषण गर्ने, स्त्रीसँग व्यवहार गर्ने। हेर्नुहोस् है, चैतन्य महाप्रभुले पनि स्वयं बताउनु भएको छ, प्रभु कहे वैरागी करे प्रकृति सम्भाषण, देखिते नापारी आमी तहार बदन। यदि कोही सन्यासी वैरागी भएर स्त्रीसँग सम्भाषण भनेको बोल्दछ मात्र भने पनि, चैतन्य महाप्रभु त झन् कति कडा हुनुहुन्छ। यद्यपि चैतन्य महाप्रभु सबभन्दा दयालु, सबभन्दा कृपालु अवतार हुन्। भगवत अवतारहरूमध्ये उहाँभन्दा कृपालु र उहाँभन्दा दयालु अवतार आजसम्म कोही पनि हुनुहुन्न। यस्ता नमो महावदान्याय, यस्ता परम कृपालु परम दयालु चैतन्य महाप्रभु यहाँ के भन्दै हुनुहुन्छ, सन्यासी विरक्त भएर यदि स्त्रीसँग बोल्दछ मात्र, सम्भाषण गर्दछ भने म त्यसको मुख पनि हेर्दिनँ। देखिते नापारी आमी ताहार बदन, म उसको मुख पनि हेर्दिनँ भनेर चैतन्य महाप्रभुले भन्नुभएको छ। दुर्वार इन्द्रिय करे विषय ग्रहण, दारवी प्रकृति हरे मुनेर अपि मन। यो इन्द्रियहरू कति दुराग्रही छन्, कतिसम्म खतरनाक छन् भनेदेखि महान महान ऋषि मुनिहरू त पतित भएका छन्। महान महान ऋषि मुनिहरूको पनि मन विचलित भएको छ भनेदेखि अब आजकल त कलियुगमा कति खतरनाक हुन्छ होला। हेर्नुहोस्, अजामिलको कथालाई हामीले भुल्नुहुन्न। आजकल मान्छेहरूले विष खाइरहेका छन्। अरे शास्त्रमा वार्निङ दिएको छ, यो स्त्री पुरुष यस प्रकार घुलमिल हुनु भनेको त यो त बहुत खतरनाक, एकदमै नाजुक स्थिति हो, नाजुक स्थिति हो। मान्छेहरूले विष खाइरहेका छन्, मान्छेहरू नरक गइरहेका छन्, मानिसहरूले आफूलाई भस्म गरिरहेका छन्। वास्तवमा भन्नुपर्दा हेर्नुहोस् त कस्तो फ्री मिक्सिङ छ, कस्तो ओपन। वास्तवमा यो भनेको एकदमै के भन्ने खतरनाक स्थिति हो। यहाँ त शास्त्रमा बताइयो कि भगवत प्राप्ति गर्न चाहनेले स्त्रीको काठलाई पनि स्पर्श गर्नु हुँदैन, केवल गृहस्थले सिमानामा रहेर मात्रै। तीन वर्गलाई दिया छैन अधिकार, एक वर्गलाई मात्रै हो, गृहस्थीलाई मात्रै। हेर्नुहोस्, एक रामानन्देर हय यही अधिकार, ताते जानी अप्राकृत देह तार। केवल रामानन्द राय त्यस समयमा भगवानका महान सिद्ध भक्त हुनुहुन्थ्यो, स्वरूप सिद्ध भक्त। उहाँको लागि स्त्रीहरूसँग व्यवहार गर्ने चैतन्य महाप्रभुले अधिकार दिनुभएको थियो। उहाँले मात्र गर्न सक्नुहुन्छ है रामानन्द राय, किन भन्दा उहाँलाई असर पर्दैन। उहाँ भनेको यति स्वरूप सिद्ध हुनुहुन्थ्यो, यति स्वरूप सिद्ध कि यदि उहाँको अगाडि कुनै संसारकी एकदमै सुन्दरी युवती, अति सुन्दरी युवती नग्न आउनुभयो भने पनि उहाँमा अलिकति पनि विचलन आउँदैन, अलिकति पनि उहाँमा उत्तेजना आउँदैन। महाप्रभुलाई थाहा छ, किनभने उहाँ अन्तर्यामी परमात्मा हुनुहुन्थ्यो, उहाँलाई सब थाहा छ।
त्यसकारणले केवल रामानन्द राय बाहेक अरू कसैलाई पनि स्त्रीसँग व्यवहार गर्ने महाप्रभुले अधिकार प्रदान गर्नु भएन। त प्रिय भक्त भागवत, वास्तवमा यो संसारमा मानिसहरूले कति ठुलो जोखिमसम्म खेलिरहेका छन्। हुन त मानिसहरू बहिर्मुख छन्, विमुख छन्, उनीहरू भगवान प्राप्ति गर्न चाहँदैनन्, धाम जान चाहँदैनन्, सधैँभरि संसारमै बस्न चाहन्छन्। यही संसार रूपी खाडल, देह दैहिक पदार्थ वस्तु, नरक भोग अनि यो कर्मका जालहरूमै जेलिएर बस्न चाहन्छन्। उनीहरू आफ्नो मानव तनलाई सदुपयोग गर्न चाहँदैनन्। मानव तन प्राप्त गरेका छौँ, यो जति पनि स्त्री पुरुष भोग गर्ने यो भनेको त अनेक अनेक योनिहरूमा, अनेक अनेक जन्ममा, अनेक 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 प्रकारले गरियो। अब यो मानव जन्म भनेको यसको लागि होइन। मानव जन्म भनेको त भक्ति भजन गर्नको लागि हो, नाम जप्नको लागि हो, आफ्नो स्वरूप साक्षात्कार गर्नको लागि हो र त्यसपछि भगवत प्राप्तिका लागि हो। बस यसैको लागि हो। मानव जीवन भनेको यो संसारमा विषय भएर रम्नको लागि होइन। संसारमा विषय भयो त फेरि त्यही विषय भोग गर्नको लागि पशुहरूको योनिमा घुम्नु पर्दछ र फेरि 84 लाख जन्मपछि अब कहिले मनुष्य देह पाउने, अनि मनुष्य देह पाएर पनि कहिले भक्ति जीवन प्राप्त गर्ने, कहिले सन्त महापुरुषहरूको दर्शन गर्ने, कहिले गुरुको दर्शन गर्ने, सद्गुरु, फेरि गुरुहरू पनि अनेक किसिमका छन्, सद्गुरुको दर्शन कहिले गर्ने, साँच्चीकै उद्धारकर्ताको दर्शन कहिले गर्ने, बडा मुस्किल छ, बडा मुस्किल। त्यस कारणले गर्दा यो एक जन्म मानव जन्म हामीले प्राप्त गरेका छौँ। यही मानव जन्ममा हामीहरूले गर्नुपर्ने सम्पूर्ण कर्तव्य गरौँ। हो, भित्रबाट तप हुन्छ, त्यसकारण तपस्या गर्नु भनेको छ शास्त्रमा। आफ्नो इन्द्रियलाई निग्रह गर्नु, कन्ट्रोल गर्नु, यो त तपस्या हो। यो सकिन्न, तर पनि गर्नुपर्छ, तपस्या गर्नुपर्छ। तपो दिव्यम पुत्रकायन सत्यम शुद्ध्यद यस्मात् ब्रह्म सौख्यम तुम अनन्तम। त्यो परम अनन्त भगवत सुख प्राप्त गर्न चाहन्छौ भनेदेखि त तपस्या गर्नुपर्छ छोरा हो भनेर ऋषभदेव महाराजले बताउनु भयो। गाह्रो हुन्छ इन्द्रियलाई सङ्ग्रह गर्न, इन्द्रियलाई निग्रह गर्न गाह्रो हुन्छ। अरे गाह्रो त हुन्छ, तपस्या भनेकै गाह्रो। तपस्या भनेको जुन कुरो गर्नलाई सजिलो छैन, बस त्यही हो, तर गर्नुपर्छ, शास्त्रमै बताइयो। यदि कठिनाइको सामना गरिएन, यदि तपस्या गरिएन भनेदेखि त्यो अनन्त आनन्द, अनन्त सुख प्राप्त गर्न सकिन्न। त प्रिय भक्त भागवत, यहाँ बताइयो कि विषय पुरुषको सङ्गत र स्त्री दर्शन यो भगवत प्राप्तिको मार्गमा ठुलो बाधा हो। अजामिल एकचोटि मात्र पनि एक विषय पुरुष र एक स्त्री, नीच स्त्रीसँग नजिक गएको कारणले गर्दाखेरि, टाढेबाट दर्शन गरेको कारणले गर्दाखेरि उहाँको स्थिति के भयो? उहाँको भजन साधन, उहाँको पूजापाठ सबै चौपट भयो। यति मात्र होइन, उहाँले त्यही व्यभिचारी स्त्रीसँग, त्यही पतित स्त्रीसँग विवाह गर्नुभयो, परिवार वृद्धि गर्नुभयो, अनेक किसिमको पाप कर्म गर्नुभयो, पछि नरक जानको लागि सम्म तयार हुनुभयो। भगवानका दूतहरूले आएर बचाउनु भयो, किन भन्दा कुनै समय उहाँले हरिको भक्ति गर्नुभएको थियो। केवल भगवानको भक्तिले मात्रै बचाउँदछ, यो संसारको कुनै पनि गतिविधिले हामीलाई बचाउनेवाला छैन, भक्तिले मात्रै बचाउन सक्छ। त प्रिय भक्त भागवत, हामीहरूले यो कुरामा सधैँभरि सतर्कता अपनाउनु पर्दछ। आज अनेक तरिकाले मानिसहरूमा प्रहार भइरहेको छ। कसरी? सोसल मिडियाबाट, इन्टरनेटको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, सङ्घको माध्यमबाट हरेक व्यक्ति, हरेक वातावरण हामी विषय व्यक्तिहरूकै मात्र दर्शन गर्दछौँ कि जहाँ पनि स्त्रीहरूको, काहीँ नग्न स्त्री, काहीँ अर्धनग्न स्त्री, जतासुकै पत्रिका पल्टायो अर्धनग्न स्त्री, नग्न स्त्री, इन्टरनेट हेऱ्यो एडभर्टाइजमेन्ट आउँछ अर्धनग्न स्त्रीको, साबुनधरि नुहाउन भनेर ल्यायो, त्यो नुहाउन भनेर ल्याएको साबुनमा पनि अर्धनग्न स्त्रीको तस्बिर हुन्छ। हैन, कुन चाहिँ यस्तो स्थान तपाईँ देखाउनुहोस् जहाँ अर्धनग्न नग्न स्त्रीको तस्बिर छैन। बडा भयानक स्थिति छ, बडा भयानक। जबकि शास्त्रमा बताइयो काठको स्त्रीको पनि स्पर्श गर्नुहुन्न भगवत प्राप्ति गर्न चाहने व्यक्ति। अब अहिले त हेर्नुहोस् त, कहाँ काठको स्त्रीको कुरा आयो? यहाँ त स्त्री शरीरमा रजाइ छ, स्त्री शरीरमा यहाँ चाहिँ मस्ती छ। तर यी व्यक्तिहरूलाई थाहा छैन कि स्त्री शरीरमा जुन मस्ती गरिरहेका छौँ हामीहरूले, यसको भारी मूल्य हामीले चुकाउनु पर्नेछ, भारी मूल्य चुकाउनु पर्नेछ, एकदम भारी मूल्य। संसारलाई थाहा छैन, किन भन्दा संसार बहिर्मुख छ, विमुख छ, कहिले महापुरुषको दर्शन गरेको छैन, कहिले आफ्नो परम लक्ष्यको बारेमा थाहा छैन। संसार थाहा छ, सुतेर बसेको छ। जीव जाग, जीव जाग, अरे जीव सुतेर बसिरहेछ घुरघुर। उसले जुन कुरा दुःख हो, जुन कुरा खतरनाक हो, उसको लागि विष हो, त्यसैलाई अमृत मानिरहेछ। जुन कुरा उसको लागि अमृत हो, राधारानीको प्रेम, राधारानीको भक्ति यो अमृत हो, यो अमृत हो। तर यो अमृत उसलाई थाहा नै छैन। भन्यो भने पनि उसले केही बुझ्न सक्दैन, किन भन्दा तमोगुण र रजोगुणले उसलाई यसरी जकडिएको हुन्छ। उसको बुद्धि एकदमै हठी हुन्छ अनि बुद्धि एकदमै मन्द हुन्छ। भौतिक कुराको लागि एकदम एक्टिभ सक्रिय, आध्यात्मिक कुराको लागि मन्द, केही बुझ्नै सक्दैन। तपाईँ यो शरीर होइन, तपाईँ आत्मा हो अनि तपाईँ भगवानको पार्षद हो भन्दा ए, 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 ए भन्छ, बस्छ, केही बुझ्दै बुझ्दैन उसले, केही बुझ्दैन। यस्तो मन्द बुद्धि, यस्तो ढिला बुद्धि, अनि त्यसमा पनि भोगी। ल हेर्नुहोस् त, अब कसरी उद्धार हुन्छ? त्यही भएर चैतन्य महाप्रभु आउनुभयो, हरिनाम सङ्कीर्तन ल्याउनु भयो। नाम जप्दा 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 हृदयको यो जुन जति पनि फोहोर मैलो छ, जन्मौँ जन्मदेखिको यो कुसंस्कार छ, अनर्थहरू छ, यो सबै बाहिरिन्छ। त्यसपछि बिस्तार बिस्तार आफ्नो स्वरूप प्रकाशित हुन थाल्दछ। ओहो, म त संसारको होइन, म त राधारानीको हुँ, मेरो त संसारमा खासै केही कामै रहेनछ हो, मेरो त भगवान्को भक्ति गर्नु, नाम जप गर्नु, बस यो बाहेक त मेरो केही कामै रहेनछ भनेर यो जब थाहा हुन्छ, अनि त्यसपछि बिस्तार बिस्तार प्रकाश प्राप्त हुन थाल्दछ अनि बिस्तार बिस्तार भगवत प्राप्ति हुन्छ। तर सुरुवात त गर्नु पर्यो नि। विषय जीवनबाट मान्छेलाई छुटाउन पनि कति गाह्रो छ, ल हेर्नुहोस् त, बडा गाह्रो छ। मान्छे बरु त्यो विष रूपी विषयलाई छोड्न चाहँदैनन्, भक्तिलाई छोड्न चाहन्छन्, राधारानीलाई छोड्न चाहन्छन्, यो प्रेम धर्मको मार्गलाई छोड्न चाहन्छन्, तर त्यो विषयलाई छोड्न चाहँदैनन्। कसरी आसक्त छन् ल हेर्नुहोस् त। त महाप्रभुको कृपाद्वारा यो सम्भव छ। महाप्रभुले आफ्ना भक्त पार्षदहरू पठाउनु भयो, आफ्ना दूतहरू पठाउनु भयो, उद्धार गर, उद्धार गर यी विषयहरूलाई, संसार सागरमा डुबेकाहरूलाई, केवल कनक कामिनी, केवल स्त्री र धनमा मात्रै लिप्त रहेकाहरूलाई उद्धार गर। यिनीहरूको उद्धार गरेनौ भनेदेखि त यिनीहरू त बर्बाद हुन्छ, यिनीहरूको बर्बाद हुन्छ। यिनीहरू अनन्त अनन्त दुःखमा डुब्न जाँदैछन्, अनन्त अनन्त। एकछिनको यिनीहरूले सुखको लागि अनन्त अनन्त दुःखको खाडलमा यिनीहरू डुब्दैछन्, त्यो थाहा छैन।